साथीहरू नमस्कार, सन्चै आराम हुनुहुन्छ? यहाँ चाहिँ म एउटा भिडियो त तपाईँलाई देखाउँदैछु है। गोर्खामा चाहिँ एउटा प्रकाश भेटिएको थिएँ 35 वर्षपछि होइन। यहाँ पनि एकजना प्रकाश भेटिएका छन्, कति वर्ष भएछ म सोध्दैछु है साथीहरू। यहाँ घाम चाहिँ यस्तो लागिरहेको छ, 35 वर्षमा भेटेर धेरै भाइरल भएको थियो नि त। त्यस्तै यहाँ पनि एउटा प्रकाश छन्, तिनलाई म सोध्न जाँदैछु के कसो हुँदैछ होइन, के कसो हुन्छ म सोध्छु है साथीहरू। अहिले कस्ता छन्, कहाँ कहाँ हुन्, के हो कसो हो के हो मलाई केही थाहा छैन, म सोध्छु। त्यस्तै छ है। गोर्खाबाट चाहिँ विद्या बहिनी ल्याएर चाहिँ प्रकाश भाइरल भएका थिए, त्यस्तै यहाँ हेरौँ। ल साथीहरू, म चाहिँ नि यहाँ खोज्दै आउँदै आउँदै एकातिर यहाँ रुममा भेटाएँ मैले प्रकाश भन्ने मान्छेलाई। एउटा प्रकाश चाहिँ गोर्खामा भेटिएको थिएँ, तिनले चाहिँ टन्नै पैसा कमाएको होइन। यी प्रकाशले पैसा कमाउँदैनन्, यिनले यिनी काम गर्दा रहेछन्, यिनी चाहिँ सेक्युरिटी गार्ड काम गर्दा रहेछन्। त्यस हालतमा भेटाएको छु मैले, बाहिर घामबाट गएर भर्खर शीतल मार बस्दै रहेछन्। प्रकाशलाई चाहिँ म देखाउँछु है, उहाँको नाम प्रकाशै हो कि। हेलो साथीहरू, भिडियो कन्टिन्यू गर्दैछु, अहिले पुस गर्नु पऱ्यो यहाँ मान्छे आएर। अनि यहाँ चाहिँ नि म प्रकाशसँग अब इन्टरभ्यू गर्दैछु। इन्टरभ्यू के भन्ने हो र सोध्दैछु मैले। उहाँको घर चाहिँ नि पाल्पा भन्ने सुन्नमा आयो, पाल्पा नै भनौँ न अब। उहाँ चाहिँ नि कतारमा चाहिँ नि बेला बाबु स्कुलमा चाहिँ नि सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुँदैछ। यी प्रकाशजी यहाँ हुनुहुन्छ। प्रकाशजी नमस्ते, आराम हुनुहुन्छ?
ओ नमस्कार हजुर, नमस्कार। एकदम आरामै हजुर, तपाईँ सन्चै हुनुहुन्छ हजुर?
अनि ठिकै छ। गोर्खामा चाहिँ नि एउटा प्रकाश चाहिँ भाइरल भए, तपाईँको नाममा प्रकाशै रहेछ यहाँ, यी आइडी कार्डमा पनि प्रकाशै छ यहाँ, आइडी कार्ड भिरेर पुरै बस्नुभएको रहेछ होइन।
हजुर। हजुर, अब हामी त काम गर्नु पर्यो हजुर, काम गर्न आएको मान्छे यस्तै हो समस्या, समय परिस्थितिले गर्दाखेरि यस्तै गरायो।
ठिक छ नि। अनि घर चाहिँ नि पाल्पा नै हो कि?
मेरो घर पाल्पा हजुर, पाल्पा अर्घली हजुर।
अर्घाखाँची। यस सेक्युरिटी काम ठिक छ नि यहाँ?
हजुर, सेक्युरिटीको काम एकदम ठिक छ
सेक्युरिटी काम मजाले यसरी एकछिन घाममा गएर आयो भने मजाले एसी खाएर, यहाँ एसी चलिरहेको छ, एसी खाएर बस्न पाउनु राम्रो कुरा हो है।
हजुर, एकदम ठिक छ, एकदम ठिक छ हजुर।
ठिक छ, त्यसो भए घरतिर सब ठिक छ। उहाँ गोर्खा प्रकाश जस्तो सम्पर्क त होइन नि।
हजुर, उहाँ 35 वर्षमा भेट्नुभयो, म पनि 35 वर्ष भर्खर लागेँ होइन हजुर। तपाईँ अब यस्तै छ, अब के गर्नु, समय परिस्थितिले गर्दाखेरि अब विदेशको कुरा हो होइन, अब घरतिर पनि कन्ट्याक्ट त भइ त रहेछ, त्यही पनि अब कम हुन्छ होइन, यस्तै छ
तपाईँको यसो दाम काम चाहिँ ठिकै छ।
दामकाण्ड, अब यस्तै छ, घर परिवार पाल्ने काम भइरहेछ।
म्याथ ल्याब खोल्ने अरे।
ल अब हजुरहरू हामी त के गर्नु, हामी त ठिक ठिकै ठाउँमा परेका छौँ होइन। अब तपाईँहरू पनि विदेशतिर आउनुभयो भने सोच विचार गरेर आउनु होला। कति मान्छेहरू दुःख पाइरहेछन्, दुःख पाएका पनि हामी देखिरहेछौँ। विशेष गरेर चेलीबेटीहरूले पनि ख्याल गर्नुहोला। अब यहाँ त हामी आइयो आइयो फसियो होइन, अब उही के को काम कहिले जाला घाम भने जस्तै हो होइन। समय परिस्थितिले गर्दाखेरि हामीलाई अब यस्तै बनायो। तपाईँहरू पनि विचार गरेर सोच विचार गरेर विदेशको यात्रा गर्नुहोला भन्न म चाहन्छु। अब हामी त दुःख पाइयो पाइयो, अब हाम्रा पिँढीहरूले दुःख नपाउन् भन्ने हामी सोच्छौँ।
अनि यहाँ बुझ्दाखेरि त यहाँ बिरला स्कुल सेक्युरिटी गार्डलाई त स्यालेरी पनि ठिकै छ भन्ने कुरा सुन्नमा आएको थियो, के छ प्रकाशजी?
होइन, हाम्रो त सेलेरी त ठिकै छ, खाना लाउन ठिक्क भएको छ, बचत भन्ने कुरो हुँदैन विदेशानी। अब सकेसम्म नेपालमा गर्नलाई अब समय परिस्थितिले दिएन, अब त्यस्तै परो, के गर्नु।
एउटा वडा अध्यक्षको स्यालेरी त बचाउनुहुन्छ होला।
वडा अध्यक्षको सेलेरी त आउँछ आउनलाई त, अब त्यसमा खान पऱ्यो, बस्न पऱ्यो, अब कोठा भाडा भन्न पऱ्यो, के भन्न पऱ्यो, गर्दाखेरि गाह्रै छ हजुर। हामीलाई पनि उही 20-30 हजार रुपियाँ पैसा बच्ने हो, त्यही पनि हुँदैन। अब त्यसमा 20-30 हजारमा पनि घर खर्च चलाउन पऱ्यो, गर्दाखेरि त्यस्तै छ हजुर। काम गर्ने बस्ने समय परिस्थितिले गर्दाखेरि हामीलाई दोधारमा छ हजुर। के गर्नु, अब कहिले के काम गर भन्छ, कहिले के काम गर भन्छ, गर्नै पऱ्यो, यस्तै छ
ल ठिक छ प्रकाशजी, अन्तिममा चाहिँ नि घर परिवारसँग त सम्पर्कमा हुनुहुन्छ नि हजुर?
हजुर। म एकदम सम्पर्कमा छु। अब हजुरहरूलाई पनि अब के भनौँ मैले, ठिकै छ, अहिलेसम्म चलिरहेछ भन्नु पऱ्यो हजुर।
भोजपुरीमा प्रकाश जस्तो उहाँ गोर्खामा गएर चौरी हेरेर त त्यस्तो बेपत्ता हुनु त छैन।
होइन, हामी यहाँ चौरी त हेर्न परेन, हामी जस कतारमा आइकन रम्बल गाडीहरू हेरियो होइन, त्यस्तै छ हजुर।
ल ठिक छ, ठिक छ।
अब केही छैन अरू।
ल साथीहरू, फाइनली प्रकाशसँग कुरा भइहाल्यो। कस्तो लाग्छ प्रकाशको हेर्नु? अब उहाँ जस्तो अर्को भाइरल प्रकाश जस्तो हराउनु भएको छैन, काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। घरमा चाहिँ टाइम टाइममा ट्याक्क चाहिँ महिनामा स्यालेरी टिङ टिङ गरेर मोबाइलमा घन्टी बज्छ, अर्को दिन चाहिँ घर पुगिहाल्छ। त्यस्तै उहाँ चाहिँ दुःख सुख चाहिँ विदेशमा बस्नु भएको छ, राम्रो छ। ल साथीहरू, यति भन्दै चाहिँ नि प्रकाशसँग कुरा गरियो कि यही चाहिँ नि अब अर्को भिडियोमा भेटौँला है त। ल।
ल हस् त हजुर, नमस्कार।